अब खेल्ने भएपछि त पक्कै पनि एकदमै आउँदो रहेछ क्या। आफू बाहिर बसे पनि यो भिडियो देख्दा, दाईहरूले गेम खेलेको, भाइहरूले गेम खेलेको देख्दा आफू भएको भए भन्ने चाहिँ हुँदो रहेछ। जस अब आफ्नो स्वास्थ्य पनि हेर्नै पर्यो।
र आज चाहिँ तपाईँहरू चाहिँ सेमी फाइनलबाट फाइनल प्रवेश गर्नुभएको छ र यो बिच भलिबल जुन 8औं राष्ट्रिय बिच भलिबल छ, यो बिच भलिबललाई लिने भने समग्रमा यसलाई कसरी लिनु भयो यस प्रतियोगितालाई?
हाम्रो त खास यो बिच भलिबल अब 8औं राष्ट्रिय गेम भएको कारणले हामी त फर्स्टचोटि नै हो यो गेममा चाहिँ समावेश भएको। अब बिच भलिबल अब दुईजनामा खेलिने गेम, त्यही पनि बालुवामा हाम्रो पहिलो अनुभव थियो। जे होस् फाइनल पुग्न सफल भयो भने त्यही नै हो, एकदमै खुसी छु।
यसमा कस्तो कस्तो हुँदैन, अलिक खेल्न कति असहज सहज कस्तो रहेछ?
बाहिरभन्दा चाहिँ असहज नै हुन्छ, किनकि बाहिर हामीले यो ग्राउन्डमा खेलेका हुँदैनौँ, यो बालुवा हुन्छ, बालुवाले गर्दा जम्प पनि हुँदैन। यो अब छिटो फास्ट मुभमेन्ट गऱ्यो भने चाहिँ हो, नत्र स्टेप लिएर चाहिँ स्पाइक गर्न गाह्रै हुन्छ यो।
अब फाइनलमा चाहिँ नेपाल पुलिस क्लबसँग रहनेछ होइन फाइनल र उपाधिको लागि, र त्यो यात्रा कस्तो रहला?
अब चाहिँ हामी जस आफूले चाहेको, आफूले खेल्न सक्ने फुल्ली गेम 100% गेममा दिन्छौँ। गेम हो हारजित हुन्छ, तर बेस्ट दिनेछौँ, त्यही हो दुइटै।
यसपटक जुन सिन्धुपाल्चोक जुन सुकुटेमा बिच भलिबल आयोजना हुँदैछ होइन, यहाँको व्यवस्थापन पाटो र जुन यो त अलिकति पर्यटकीय क्षेत्र पनि रहेछ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथ यो सिन्धुपाल्चोकको सुकुटेलाई यस्तो राम्रो रमणीय क्षेत्रमा, पर्यटकीय क्षेत्रमा हामीलाई स्वागत गर्नुभएकोमा, यस्तो जस व्यवस्थापनदेखि लिएर हरेक चिजमा एकदमै राम्रो गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु
अन्तिम समग्रमा खेलप्रेमी दर्शक महानुभावहरूलाई
सबैलाई। Thank you so much. अब मेरो गेमको वेटिङमा पनि हुनुहुन्थ्यो होला कतिपय मेरा फ्यानहरू, सबैजनालाई धेरै धेरै सम्झेको छु। र म लामो इन्जुरीको कारण 4 महिना कोर्ट बाहिर थिएँ, अब रिकभर भएर खेल्ने कोर्टमा आउने उ गर्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र भोलिको फाइनल लागि हाम्रो तर्फबाट पनि जितको अग्रिम शुभकामना।
Thank you so much दादा।